शीतोष्ण हावापानीमा उत्पादन हुने परम्परागत रैथाने बाली उवा व्यवस्थापनका लागि मुस्ताङका किसानलाई अहिले भ्याइ नभ्याइ छ। खेतबारीमा उवा पाकेर पहेँलपुर भएको छ। मुस्ताङको तल्लो क्षेत्र अन्तर्गत वारागुङ मुक्ति क्षेत्र, घर पझोङ र थासाङ गाउँपालिकाका किसान उवा काटेर भित्र्याउन व्यस्त देखिएका छन्। उवा काटेर 2 दिनसम्म घाममा सुकाएपछि त्यसको बालाबाट केस्रा छुट्याएर घरमा भित्र्याउने गरिन्छ। हिमाली चिसो हावापानीमा उत्पादन हुने यहाँको उवा र जौ खेतीले यहाँको धार्मिक तथा सांस्कृतिक परम्परालाई जोगाउन ठूलो योगदान पुगेको छ। गहुँ प्रजातिको उवालाई स्थानीय भाषामा करुने र अङ्ग्रेजीमा केक्ट भनिन्छ। समुद्री सतहको 1984 मिटर उचाइदेखि 3900 मिटरको उचाइमा उवा खेती गरिन्छ। मुस्ताङमा उवा खेती सदियौं वर्षदेखि हुँदै आइरहेको छ। उपल्लो मुस्ताङमा एक बाली मात्र हुने भएकाले उवा खेती चैत वैशाख महिनामा खेतबारीमा बिउ छरेर भाद्र असोज महिनामा व्यवस्थापन गरिन्छ। तल्लो मुस्ताङमा मङ्सिर महिनामा खेतबारी बिउ छरेर असारको पहिलो हप्ता मात्र खेतबारीबाट काटेर घरमा व्यवस्थापन गरिन्छ। पछिल्लो समय आलु र तरकारी बालीमा विभिन्न रोगको प्रकोप देखिन थालेपछि उवा र जौ खेतीतर्फ किसानहरू आकर्षित भएका हुन्। यातायातका कारण ढुवानी सहज भएपछि उवा र जौको माग पनि बढेको छ। माग बढेपछि किसानले उचित मूल्य पाएका छन्। तर जलवायु परिवर्तनसँगै वर्षा हुन थालेपछि फौजी किराको प्रकोपले उवा र जौ बाली नष्ट गर्ने गरेको गुनासो किसानको छ।
मेन त यो आलु र यो तरकारी बालीमा रोग व्याधि धेरै देखेर नै अहिले चाहिँ फेरि यो रैथाने बालीतिर नै फर्केला जस्तो देखिरहेको छ किसानहरू। अहिले भाउ पनि राम्रो छ उवाको, जौको, घरायसी कामको लागि जार रक्सी अनि यो उवाको सातु सिप भन्छ त्यसलाई, त्यो बिक्री वितरण गर्ने युज गरिन्छ। यो फौजी किराको प्रकोप अनि यसपालि चाहिँ अलि व्यापक नै देखिन्छ। यो फौजी किराले काटेर अब यो भुइँभरि नै बाला झरेको छ। अनि यो एउटा मौसम अनुकूल वर्षाले नै गर्दा नै भयो क्या एउटा त।
पछिल्लो समय मुस्ताङको रैथाने बाली उवा र जौ खेती लोपन्मुख अवस्थामा छ। यद्यपि यहाँका किसानले व्यावसायिक भन्दा घरायसी प्रयोजनका लागि यो खेतीलाई पछिल्लो समयसम्म पछ्याइरहेका छन्। अधिकांश बुद्ध धर्मको बाहुल्यता रहेको मुस्ताङमा धार्मिक अनुष्ठान, काजक्रिया र विभिन्न चाडपर्वमा उवा र जौको प्रयोग हुन्छ। अन्य खेतीभन्दा उवा र जौको खेती तुलनात्मक रूपमा केही दुःख र झन्झटिलो भएकाले यो खेतीलाई किसानले कम प्राथमिकता दिएका छन्। स्थानीय तहले रैथाने बाली संरक्षणका लागि त्यसको खेतीका लागि तालिम, उपकरण, बिउ बिजन र औषधिमा अनुदान दिएको छ। तर किसानले उवा र जौलाई प्रशोधन, ब्रान्डिङ, प्याकेजिङ र लेबलिङ गरी बिक्री वितरण गर्ने सुविधा भए अझ महत्त्व बढ्ने बताउँछन्। यद्यपि मुस्ताङमा उवाको घरेलु मदिरा स्थानीय ब्रान्डको रूपमा स्थापित भएको छ।
यो उवा बाली भनेको हाम्रो पुरानो रैथाने बाली नै हो, परम्परागत नै। अहिले पहिलाको हिसाबले अहिले अलिक कम हुँदैछ। पूजाहरू आचारहरूको लागि चाहिन्छ यो सबभन्दा मेन भनेको नै। अनि हाम्रो मर्दा पर्दा सुख दुःखहरूमा पनि उवा नै चाहिन्छ। त्यही भएर अहिले पहिलाको हिसाबले अहिले सबैले उवा चाहिँ हामीले लगाइराख्छ, उवालाई चाहिँ हामीले छुट्याएकै छैन।
गाह्रै छ अहिले। अब प्रायः जसो ठिक अब छोराछोरीहरू प्रायः जसो विदेशै प्लान भयो रोजगारको लागि। त्यहाँ अहिले यहाँ बुढाबुढीहरू मात्रै बस्नु परेछ, कामदारहरू लगाउने अलिअलि गर्ने। पहिलाको हिसाबले अहिले धेरै लोप भइसक्यो खेती।
उवा र जौ खेती स्याउ बगैँचाभित्र अन्तर्बालीको रूपमा पनि लगाउने गरिएको छ। स्याउ बालीमा अन्तर्बालीको रूपमा उवा र जौ खेती गर्दा किसानलाई दोहोरो फाइदा हुने गरेको छ। प्रविधिको पहुँच नहुँदा र जनशक्तिको अभावका कारण उवा र जौ खेती संरक्षण र सम्वर्धन भने चुनौती देखिएको छ। यद्यपि घरासी प्रयोजनका लागि नै भनेर अहिलेसम्म यो खेती संरक्षण भएको पाइन्छ। पछिल्लो समय थिनी थकाली सामुदायिक होमस्टेले यहाँको रैथाने बाली उवा र जौका विभिन्न परिकार प्रशोधन गरी बिक्री वितरण गर्दै आइरहेको छ। गत आर्थिक वर्षमा मुस्ताङमा 130 हेक्टरमा लगाएको उवा खेतीबाट 286 मेट्रिक टन उवा उत्पादन भएको थियो। 44 हेक्टर क्षेत्रफलमा लगाएको जौ खेतीबाट 82 मेट्रिक टन जौ उत्पादन भएको कृषि ज्ञान केन्द्र मुस्ताङले जनाएको छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।